65 वर्षीय हरुवा सार्की हुन्। यो हरुवा सार्कीको छुप्रो हो जो एकदमै जीर्ण छ। यो भित्र पस्न पनि डर लाग्ने खालको छ। तर उहाँले लामो समयदेखि यो घरभित्र 4 जनाको परिवार धान्दै आउनुभएको छ। हरुवा सार्की जस्ता वृद्धहरूले अहिले पनि मालिककै शरणमा गएर हलो जोत्नुपर्ने बाध्यता छ। सरकारले लामो समयदेखि पुनर्स्थापनाको कुनै पनि विकल्प र कुनै पनि योजना नल्याएपछि उहाँहरूको बिचल्ली भएको हो।
यो मेमेलाई सही जोत्यो भने आज हुँदैन, बुढो मान्छे सक्दैन, अब भोलि जोत्ला, पछि थोको थोको जोतौँ भनेपछि आएर ल हाम्रो अब जमिनलाई छोडिदिने, त्यसले जाने भन्छन्। अब गयो भने औजार मेरो केही पनि छैन, यो उसैको दिएको छ त भन्नाले अब मैले हलिया मगिदियो त भयो, मेरो लागि त केही पनि भए।
मुक्त हलिया हरुवा सार्की जस्ता 19,059हरूको बिचल्ली सरकारलाई दुखेको छैन। सुदूर र मध्यपश्चिमका 12 जिल्लाका मुक्त हलियाहरू अहिले कष्टकर जीवन निर्वाह गरिरहेका छन्। घाँस, बाँस, कपास र शिक्षा लगायतका आधारभूत आवश्यकताहरूबाट वञ्चित छन् भने परिवार धान्न उनीहरूको समस्या पुरानै छ।
हामीलाई खाना पनि छैन, लाउना पनि छैन, कुरो पनि पड्डा छ। मलाई मेरी छोरी पनि पढ्दा पनि दिनु पऱ्यो हजुरलाई। खाना पनि छैन, बाख्रा पनि पाल्ने समस्या छैन। छोरालाई, अर्को छोरालाई मार्दा पनि आउँछन्। नगर हलियालाई मार्दालाई, बुढालाई मार्दा, मलाई मार्दा आउनन्।
बरु साहु कहाँ बस्दाखेरि उनीहरू दुई छाक खान पाउँथे र एउटा झुप्रोमा भएर पनि बस्न पाउँथे, तर अहिले त्यो अवस्था पनि रहेको छैन। त्यसकारण अब मुक्त हलियाहरूको पुनर्स्थापनाका लागि सरकार लगायत जिम्मेवार निकायहरू संवेदनशील बन्नु जरुरी छ। हरुवा सार्की लगायतका मुक्त हलियाहरूले अब कहिलेसम्म सरकारले पुनर्स्थापना गरिदेला भनेर पर्खिएर बसिराख्नु पर्ने हो? यस्तो हिउँदको चिसोमा, यस्तो कठ्याङ्ग्रिलो चिसोमा यो चिसो भुइँमुनि कहिलेसम्म सुत्नुपर्ने हो? अब सोच्नुपर्ने बेला आएको छ। यो सरकारका लागि मात्रै होइन, सम्बन्धित सबै सरोकारवालाहरूको संवेदनशीलताको जरुरी छ। न्यूनतम आधारभूत मानव अधिकारको समेत प्रत्याभूति हरुवा सार्की लगायतका हलियाहरूका लागि भएको देखिँदैन। अब मानव अधिकारका नारा कहिलेसम्म उहाँहरूका लागि नारामै सीमित रहने हुन् र व्यवहारतः उनले आफ्नो मौलिक अधिकारको प्रयोग र बाँच्न पाउने, बस्न पाउने अधिकारको प्रयोग कहिलेबाट गर्न पाउने हुन्? यो अत्यन्त ठुलो प्रश्न बन्दै गइरहेको छ। कान्तिपुर समाचारका लागि लालबहादुर ऐरी, डडेलधुरा।